नमस्ते,
हजुरलाई नेप्लिज स्वागत छ।
स्वागत छ।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम Upendra Bahadur Thapa Chhetri, from Lumbini province, Pyuthan district.
भनेपछि हजुर कि एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो अहिले?
म प्युठानबाट होइन, यहीँ बस्ने हो।
प्युठानबाट सिधै यहाँ आउनुभयो? ए हजुर,
अनि आज शनिबार भएको हुनाले आएको।
सपोर्ट चाहिँ कसलाई छ एनपिएलमा?
लुम्बिनी लायन्स भइ नै हाल्यो नि त।
हजुर, अब आज हार्न पुग्यो होइन, किन हार्यो जस्तो लाग्यो लुम्बिनी?
हजुर, हार्यो। अब बलिङ पर्फर्मेन्स राम्रो भएन। अब आगामी दिनमा अब भोलिको म्याच, अब आउने म्याचमा चाहिँ कमब्याक गरेर जान्छ भन्ने चाहिँ आशा छ।
सुदूरपश्चिममा जित्नुको मुख्य कारण के थियो?
सुदूरपश्चिममा चाहिँ राम्रो छन् दुवै पक्ष, बलिङ ब्याटिङ सबै पर्फर्मेन्स राम्रो उसको छ, त्यही भएर उसले राम्रो गर्यो।
अहिले यो कर्णाली र विराटनगरको खेल हेर्नुभयो, समग्रमा कस्तो रह्यो खेल चाहिँ?
हजुर, खेल चाहिँ एकदम कम्पिटिसन नै भयो। ल ल कम्पिटिसन थियो, दुवैको पक्षमा थियो गेम। लास्टमा राम्रो नगर्न सकेको हुनाले कर्णाली एक्सप्रेस जित्यो।
हजुर, विराटनगरले 152 रनको टार्गेट पनि चेज गरेको थियो, आज अलिकति कमै थियो टार्गेट होइन, त्यो पनि किन चेज गर्न सकेन जस्तो लाग्यो? केमा कमी देख्यो विराटनगरको चाहिँ?
विराटनगरको अब ब्याटिङ अर्डर मिलेन। कर्णालीको बोलिङ ब्याटिङ दुवै राम्रो छ, बोलिङबाट उसले कम्बिनेसन मिलायो।
कर्णालीमा सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हुन्छ अहिले हजुरको?
कर्णालीमा त अब शिखर धवन
शिखर धवन चाहिँ किन? नेपालमा नेपाली पनि राम्रो राम्रो छ नि खेलाडीहरू।
लाग्छ, सबै लाग्छ, तर शिखर धवन चाहिँ अब इन्डियन प्लेयर हो, उसले गर्दा नेपाली क्रिकेटलाई अगाडि जान हेल्पफुल गर्छ नि त।
शिखर धवनले अब एक दिन मात्र एक दुईवटा खेलमा मात्र राम्रो प्रदर्शन गर्नु, आज पनि त्यो सोचे जस्तो गर्न सक्नु किन जस्तो लागिरहेछ?
उहाँले अब गर्न सक्नु त खेल हो, त्यस्तो भइ नै हाल्छ, सदैव राम्रो हुन्छ भन्ने छैन।
भनेपछि अहिले तिन खेल लुम्बिनी हार्दा पनि स्टिल लुम्बिनीकै सपोर्टमा हुनुहुन्छ, कमब्याक गर्छ जस्तो लागेको छैन भोलि?
सपोर्टमै हो, लाग्छ कमब्याक।
अब जलनपुर बोर्डसँग छ होइन, कस्तो भोलि चाहिँ खेल कस्तो होला जस्तो लागेको छ?
हजुर,
जलनपुर बोर्ड सबै नहारिकन आएको छ अहिलेसम्म।
अब बलिङले सुधारेर आउँछ भन्ने आशा छ। र
सो अब लुम्बिनीमा चाहिँ को मनपर्छ सबैभन्दा?
लुम्बिनीमा चाहिँ अब रोहित पौडेल।
रोहित पौडेल होइन, उहाँको हिजोको प्रदर्शन कस्तो थियो?
हजुर,
अब पाँच रनबाट पनि चुक्नुभयो शतक बनाउन होइन, यो भोलि चाहिँ कस्तो गर्नुहुन्छ जस्तो लाग्यो?
उहाँ हजुर उहाँले अझै टिमले अगाडि लगेर जानुहुन्छ, शतक हान्नुहुन्छ होला सायद उहाँले। अनि नेपालको तर नेपालबाट पहिलो चाहिँ सेन्चुरी हान्ने प्लेयर चाहिँ उहाँ नै बन्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको
के के सजेस्ट गर्न चाहनुहुन्छ एनपिएल आगामी वर्षदेखि अझ यस्तो भइदिएन अझ राम्रो हुन्छ भनेर?
आगामीदेखि चाहिँ अझै राम्रा राम्रा विदेशी खेलाडी आउन् भन्ने चाहिँ भन्न चाहन्छु मैले।
यो एनपिएल साँच्चै रोचक बन्दै गइरहेको छ, कस्तो भइरहेछ अहिले रहेछ?
राम्रो नै भइरहेछ। अब कुनै टिमले अब अनबिटन नै छन् दुईवटा टिम, अरूले पनि कमब्याक गर्ने क्रममा छन्, केही न केही सुधारेर आउनुपर्ने छ।
यो एनपिएलले छ नि क्रिकेटमा लाग्नु खोजिरहेको छ, कतिको मद्दत गर्छ जस्तो लाग्छ हजुरलाई?
क्रिकेटको क्रेजलाई यसले अगाडि नै लान्छ। नेपालको क्रिकेटमा यसले चाहिँ एकदम हेल्पफुल गर्छ। खेलाडीहरू चाहिँ निक्लिने अवसर दिन्छ, नयाँ नयाँ यङ प्लेयरहरू अहिले अन्डर 19बाट आइरहने भाइहरू उनीहरूले केही न केही गर्छन्।
मैदानमा आएर सधैँहरू सपोर्ट गर्ने योजना बनाउनु भएको छ कि आज मात्रै आउनुभयो?
होइन, म सधैँभरि आइ नै राखेको हुन्छु। योभन्दा नेसनल टिमको पऱ्यो भने आइरहेको हुन्छु, फेरि पनि आउँछु।
हस्, thank you.
हस्, thank you.
को घर चाहिँ सुदूरपश्चिम हो। यहाँ अब पढाइ प्लस अब जबहरू गरिरहेको छु। अब क्रिकेट एकदमै मनपर्ने भएर चाहिँ हेर्न आइरहेको हुन्छु भनौँ न।
भर्खरै कर्णाली र विराटनगरको खेल सक्यो नि, खेल समग्रमा कस्तो रह्यो आज?
समग्रमा राम्रै रह्यो। जुन किसिमले स्वतै विराटनगर जित्छ कि भन्ने हिसाबले सानो टार्गेट थियो, त्यही माथि पनि अनि विराटनगरको ब्याटिङ लाइनअप एकदमै राम्रो थियो। लोकेश बम अस्ति 191 चेस गरेको मार्टिन गुप्तिलदेखि लिएर निक्लस कीर्तन एक्वेलियसदेखि लिएर राम्रो ब्याट्सम्यानहरू थियो। त्यही माथि दिपक बोराहरू सबै राम्रो थियो। तर जित्छ होला सायद सजिलै जित्छ भनेको, तर सानो टार्गेटमा खेल हो, एकदम ट्रिकी भइदियो। त्यसमा पनि कर्णाली याक्सको बलिङ, त्यसमा पनि विपिन शर्माको त्यो हुन्छ नि पावर प्लेमा आएर एकदमै विकेट लिइदियो होइन, त्यसले गर्दा चाहिँ एकदमै गाह्रो भइदियो। अनि बिचमा आइ पनि सकेको थियो एकचोटि विराटनगर जित्छ होला जस्तै, फेरि त्यसपछि नन्दन यादवले आएर दुईवटा विकेट सेट ब्याट्सम्यानहरूलाई आउट गरिदिएपछि त अलिकति अझै के होला के होला जस्तो ढुकढुकवाला नै म्याच भयो। समग्रमा एकदमै राम्रो कम्पिटिसन म्याच भयो भनौँ न कर्णाली र हाम्रो विराटनगरको म्याच चाहिँ।
विराटनगर चाहिँ केमा फितलो देखियो आज?
विराटनगरको अलिकति ब्याटिङमा हो, अब बलिङ वाइज त एकदमै राम्रो गरे हो। लास्ट ओभरमा 4 विकेट प्लस एकदमै हुन्छ नि, एकदम बलिङमा चाहिँ आज समग्रमा राम्रो भयो अरू म्याच हेरेर विराटनगरको, तर ब्याटिङ वाइज चाहिँ चुकेको नै हो। त्यस्तो राम्रो ब्याटिङ लाइनअपमा पार्टनरसिप भएन, सानो टार्गेट थियो, त्यसमा एउटाले चाहिँ रेस्पोन्सिबिलिटी लिएर लामो इनिङ खेल्नु पर्थ्यो। जस्तै हाम्रो ओपनिङमा पनि राम्रो भएन आज। मिडिल अर्डरले चाहिँ अलिकति अझै निक्लस कीर्तन क्यानाडाको क्याप्टेन, उहाँले चाहिँ अलिकति लामो लिनु पर्थ्यो, किनभने सेट भइसक्नु भएको थियो, 30 बल खेलिसक्नु भएको थियो होइन, त्यसलाई लामो लिएर फिनिसिङ गरेर आउनु पर्थ्यो, त्यो किसिमको भएन निक्लस कीर्तनबाट, ब्याटिङमै चुक्यो भनौँ न विराटनगरसम्म।
हजुर, लोकेश बममा 72 रन हान्नु अस्ति आउट हुनुभएको थियो, आज कहाँ चुक्नुभयो जस्तो लाग्यो?
हजुर, अब आज त उहाँको त अट्याकिङ ब्याट्सम्यान हो होइन, उहाँले हान्नु भएपछि त गेमै चेन्ज हुन्छ, त्यही त हो नि। उहाँ अलिकति विपिन शर्मालाई अलिकति अगाडि बढेर हान्न थाल्नुभयो, एकदम हिटिङको लागि जानुभयो। उहाँ एकदम पावर हिटर ब्याट्सम्यान हो, त्यो हुन्छ, उहाँले अट्याकमा जाँदाखेरि त्यही त हो नि, बल चुक्नुभयो।
कर्णालीको जितको मुख्य आधार के थियो आज?
आज कर्णालीको बलिङ राम्रो भयो, ब्याटिङ वाइज त एकदमै जुन किसिमको एक्सपेक्टेसन त्यो थिएन। ब्याटिङ लाइनअप पनि Gulsan Jha, Sompal Kami last finishing, last ओभरमा 4 wicket maiden भनेको त्यो एक्सपेक्टेसन ब्याटिङ वाइज चाहिँ त्यो थिएन। राम्रो 160-70 त मिनिमम हुनुपर्ने हो। बलिङ वाइज चाहिँ राम्रो गर्यो, फिल्डिङ प्लस बलिङ राम्रो भयो एकदमै। त्यही माथि अलिकति क्याप्टेनले पनि राम्रो बलिङलाई चाहिँ आज राम्रो भूमिका निभाएर चाहिँ ठाउँ दिनुभयो। त्यो भएर विराटनगरले जित्ने टिम छ, अलिकति राम्रो टिम छ, सबै ब्यालेन्स छ।
विराटनगरले अब जित हासिल गर्ला जस्तो लाग्छ कि लाग्दैन?
त्यसैमा हाम्रो ग्लोबल आइकनिक सन्दीप लामिछाने, उहाँको दिन पनि राम्रो छैन, राम्रो भइरहेको छैन, टुर्नामेन्ट एकदमै बिग्रिरहेको छ। नेपालको मेन स्पिनर होइन त्यो हुनुहुन्छ। आज जे होस् उहाँको सब बलिङ ब्याटिङ सब राम्रो छ, तर अलिकति कम्बिनेसन मिलिरहेको छैन। टिम राम्रो छ, जित्न सक्छ।
सुदूरको फ्यान भनिहाल्नु भयो होइन, त्यसअघि सुदूर र लुम्बिनीको खेल भएको थियो, सुदूरले प्रदर्शन कस्तो गर्यो आज लुम्बिनी विरुद्ध चाहिँ?
हजुर हजुर, सुदूरपश्चिमको त समग्र यो टुर्नामेन्टमा हेर्ने हो भने अनबिटन छ। अनि त्यही माथि सुदूरपश्चिम एकदमै ब्यालेन्स टिम। तपाईँको हेर्नु ब्याटिङ हाम्रो यो यसमा के हो भने हामी विदेशीमा भर पर्छौँ नि, त्यो छैन। सुदूरपश्चिममा ब्याटिङमा पनि लोकल प्लेयरहरू राम्रो छ, तपाईँको ओपनिङदेखि लिएर त्यही माथि विदेशी पनि राम्रो छ, फर्ममा छ विदेशी पनि, म्याकुलनदेखि लिएर सेफ जेफदेखि लिएर सब राम्रो छ। समग्रमा सुदूरपश्चिम त एकदमै राम्रो टिम छ यो टुर्नामेन्टभरि अहिलेसम्म त एकदम अनबिटन नै छ, जे होस् राम्रो छ।
हजुर, भोलि चितवनसँग छ, भोलिको प्रदर्शन कस्तो लाग्छ? चितवन पनि नराम्रो टिम त पक्कै होइन होइन?
चितवन पनि कुनै टिम पनि नराम्रो छैन, तर मैदानमा आएर कसको दिन्छ भन्ने हो। अनि त्यसमा चाहिँ अब सुदूरपश्चिमको कसको राम्रो छ, अब चितवनको पनि खासमा भन्ने हो भने पेपरमा हेर्दा सबसे कमजोर टिम भन्थ्यो सबैले आउनुभन्दा अगाडि, तर तानवीरदेखि लिएर बोपरा, रवि बोपरा अलिकति बाहिरको प्लेयर चाहिँ त्यहाँ राम्रो गरिरहेछ, पर्फर्मेन्स राम्रो गरिरहेछ, त्यही भएर राम्रो। तर सुदूरपश्चिम जित्छ, त्यसमा ढुक्कै छ।
सुदूरपश्चिमको के राम्रो छ ब्याटिङ, फिल्डिङ र बलिङमा?
सुदूरपश्चिमको सबै राम्रो छ त राम्रो रिजल्ट आइरहेको छ। किन भन्नुहुन्छ भने सुदूरपश्चिममा ब्याट्सम्यान राम्रो छ, अलराउन्डर पनि राम्रो छ, अब त्यसैमाथि अब तपाईँको बलिङ पनि राम्रो छ। अब तपाईँको किन ब्याटिङमा पनि हाम्रो म्याकुलन पनि अलराउन्डर पनि हो, दिपेन्द्र सिंह ऐरी नम्बर 2 अलराउन्डर होइन, झन् बलिङै आउनु भएको छैन, उहाँ आवश्यकता अनुसार आउनुहुन्छ टिमको, अविनाश बोहरा पनि हुनुहुन्छ, सबै राम्रो छ, फिल्डिङ राम्रो छ, ब्याटिङ बलिङ सबै राम्रो छ सुदूरपश्चिमको।
अब क्यानले के सजेस्ट गर्न चाहन्छ अर्को वर्षदेखि एनपिएल?
होइन क्यानले यो त हामीले नसोचेको यस्तो हुन्छ भनेर सोचेको थिएन, किनभने हाम्रो जुन किसिमको स्टेडियम इन्फ्रास्ट्रक्चरहरू छ होइन, यो किसिमको क्रेज नेसनलमा हाम्रो यो सिरिज हुँदा देखिन्थ्यो भने यो एनपिएलमा त्यही पनि आज त शनिबार नै हो, यो बाहेकको डेजहरूमा पनि राम्रो दर्शकहरू आइरहनु भएको छ। जहाँ पनि नेपालमा अहिले मिडियामा हेर्नुहुन्छ भने चर्चा छ एनपिएलको, एकदमै हाम्रो साधन स्रोत स्टेडियम र सरकारको सबै हेर्दाखेरि एकदमै सोचेको भन्दा राम्रो हो। र आगामी दिनमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ राम्रो भइदियोस्, फ्लड लाइट राति गेम भयो भने अझै सबैले हेर्न पाउँछ होइन, दुईवटा गेम गर्नु परेको छ, अझै एनपिएलले तिनवटा होम एन्ड अवे गर्ने भनेको छ, अर्को सालसम्म सम्भव नभने 1-2 वर्षभित्रमा गर्ने भनेको छ होइन। दिन प्रत्येक दिन वर्ष चाहिँ राम्रो हुँदै जान्छ भन्ने हामीलाई आश छ। र अहिले जुन नेतृत्व छ पारस खड्काको, हामीलाई धेरै ठुलो अपेक्षा छ उहाँबाट, किनभने उहाँ पहिलाको क्याप्टेन हो। अहिले उहाँले हामीले भन्नुभन्दा पनि एकदमै ठुलो राम्रै गरिरहनु भएको छ र त्यही हो, राम्रो गरिरहनु भएको छ, अझै पनि आउने दिनमा राम्रो गर्नुहुन्छ भन्ने ठुलो आश छ हाम्रो स्पेसल्ली चाहिँ क्यानबाट। अनि त्यही माथि अब स्ट्रक्चर हेर्ने हो भने त अब हाम्रो अरू यो विदेशी प्लेयर ठुलो ठुलो आउने भन्ने कुराहरूमा त हाम्रो यो सेक्युरिटीदेखि लिएर स्टेडियमदेखि लिएर होइन हाम्रो एनपिएलको सबै कुराहरू हेरेर यो सक्सेस भयो भने अभियसली अर्को वर्ष अर्को वर्ष अझै ठुलो ठुलोदेखि अहिले नै यत्रो हाइप छ भने चाहिँ अभियसली त्यो आउँछ। हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ सरकारले छिटोभन्दा छिटो एउटा यो भयो मूलपानीदेखि लिएर अझ अहिले हाम्रो सातै प्रदेशमा भइदियो भने कस्तो क्रेज हुन्थ्यो एनपिएलको, त्यो अहिले सम्भव नहोला, तर अर्को वर्षलाई चाहिँ कम्तीमा फ्लड लाइटमा त्यसपछि यो 2-3 ग्राउन्ड गर्दै हामी यसरी योजना छ क्यानको पक्कै पनि त्यसमा काम हुनेछ। र अर्को वर्ष चाहिँ हामीले राति गेम हेर्न पाउनेछौँ, पहिलोचोटि हामीले एनपिएल चाहिँ अब हुन्छ नि फ्लड लाइटमा हेर्न पाउनेछौँ भन्ने ठुलो अपेक्षा छ आउने वर्षको लागि। त्यही हो ठुलो हाम्रो लागि। र क्यानलाई पनि छिटै त्यो भइदियो र सरकारलाई पनि त्यही हाम्रो एकदमै ठुलो डिमान्ड छ एउटा क्रिकेट फ्यानको हिसाबले।
नाम भनेको रोशन थापा हो। मेरो घर भनेको चाहिँ बाह्रदशी गाउँपालिका झापा हो। हामी चाहिँ अहिले यहाँ काठमाडौँमा आइपिएल हेर्न आएको, एनपिएल हेर्न आएको।
झापाबाट आउनुभयो यहाँ हेर्न?
झापाबाट आएको। अब आउनुको कारण चाहिँ अर्कै भए पनि आएको बेलामा गेम हेरौँ भन्ने हो।
हजुर, भर्खर अब विराटनगर र कर्णालीको खेल सक्यो, समग्रमा खेल कस्तो रह्यो आज?
समग्रमा खेल चाहिँ अब आफ्नो देशमा भएको खेल राम्रै हो, तर पनि आज खेलमा त्यति मजै आएन।
कसको समर्थकमा हुनुहुन्थ्यो हजुर?
हामी आज विराटनगर किङ्सको।
विराटनगर किन?
विराटनगर किन भन्दाखेरि आफ्नो गाउँठाउँको आफै पनि कोसीमा भएर अनि आफ्नो टिमलाई सपोर्ट गर्नै पर्यो। अब हाम्रो गाउँठाउँको भएर विराटनगर किङ्सलाई सपोर्ट गरेको हामीले त पूर्वेली हो नि त हामी पनि।
आज विराटनगर हार्नुको कारण चाहिँ के जस्तो लाग्यो?
आज विराटनगर हार्नुको कारण मुख्य कारण चाहिँ भनेको ओपनरको गल्ती नै हो। आज ओभरमा फर्स्ट ओभरमा हेर्नु न 11 रन हानिदिएको छ, दुईवटा बाउन्ड्री, एउटा बाउन्ड्री भए इनफ हो। अब यत्रो बेसी रनको टार्गेटै छैन, अब कम्ती रनको टार्गेटमा पनि उनीहरूले रन रेट बेसी ल्याइदिन खोजेर चाहिँ विकेट फल छिटो भयो। विकेट जाने बित्तिकै ओपनरहरू जाने बित्तिकै सक्यो टिम।
अस्ति 192को टार्गेट चेज गरेको थियो होइन, आज चाहिँ ब्याटिङमा कमजोर देख्यो, फिल्डिङमा कमजोर देख्यो।
हजुर, ओभर कन्फिडेन्ट भएर ब्याटिङ गएको आज, ओभर कन्फिडेन्ट भएरै गएको आज। आज टिम चाहिँ हार्नुको मुख्य रिजनै ओभर कन्फिडेन्ट हो, अनि अर्थ त केही नै होइन। ब्याटिङ त लगभग अरूले त ठिकै गरेको, ओपनरहरू टिक्दिएको थियो भने गेम हाम्रै हुन्छ आज।
दुईवटा अब दुइटै टोली चाहिँ अब आज जितको खोजमा थियो, उनीहरू जित जसरी हासिल गर्नु थियो। कर्णाली चाहिँ कसरी सम्भव गर्यो जस्तो लाग्यो यो, किनभने उनीहरू टार्गेट थोरै दिएको थियो होइन, त्यही पनि
उनीहरूले टार्गेट थोरिदिएको थियो, तर उनीहरूले स्ट्रगल फिल्डिङमा गरेको छ होइन, फिल्डिङमा उनीहरूको स्ट्रगल छ। तर विराटनगरले चाहिँ अब उनीहरूलाई बाउन्ड्री नै चाहिने, टिमलाई ओभर एस्टिमेट अन्डर एस्टिमेट गरेर खेलेको है आज चाहिँ। मुख्य हार्नुको कारण चाहिँ त्यही जस्तो लाग्छ मलाई चाहिँ।
कर्णाली चाहिँ जित्नुको कारण के, ब्याटिङ राम्रो भयो कि फिल्डिङ राम्रो भयो कि बलिङ के भयो?
ब्याटिङ राम्रो होइन, आज बलिङै राम्रो। आज स्पिनर र फास्ट बलरकै कम्बिनेसन हो।
हजुर, कर्णालीबाट शिखर धवनबाट ठुलो अपेक्षा राखेको थियो, आज पनि त्यस्तो खासै प्रदर्शन गर्न सक्नु भने किन जस्तो लाग्छ?
अब बलरहरू विराटनगरमा राम्रो भएर हो, अब प्रेसरहरू पनि भइरहेछ, अगाडिको रन पनि ठुलो टार्गेट चेज गरेको टिमले, त्यही भएर पनि हुन जस्तो लाग्छ। एनपिएल अझै राम्रो बनाउनको लागि चाहिँ अब यहाँनिर भनेको नाइटमा गेम हुनुपर्छ। स्टेडियमहरू चाहिँ दुई तिनवटा अझै बेसी भएर सबै राति गेम भयो भने चाहिँ अझै रोमाञ्चक हुन्छ, आइपिएललाई टक्कर दिन्छ अनि चाहिँ।